प्रहरी कारवाहीमा अवरोध गरेको आरोपमा खोजीमा रहेका कपिलासी नगरपालिका 10 सलेमपुर निवासी पूर्व प्रदेश सभा सदस्य अशोक कुमार यादवले आफूमाथि तथा परिवारमाथि प्रहरीले दमन गरेको आरोप लगाएका छन्। मंगलबार बिहान आफ्नै निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै यादवले सोमबार राति प्रहरी घरमै आएर परिवारलाई दबाब दिने तथा त्रसित बनाउने काम गरेको दावी गरे। उनले घटनाबारे निष्पक्ष छानबिन हुनुपर्ने माग समेत गरेका छन्। यादवले पत्रकारसँग कुराकानी गरेको केही समयपछि मंगलबार करिब 12 बजे उनलाई पक्राउ गर्न पुनः सलेमपुर स्थित निवासमा बाक्लो प्रहरी परिचालन गरिएको थियो। उता जिल्ला प्रहरी कार्यालय सर्लाहीले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा सोमबार राति करिब 9 बजे कपिलासी नगरपालिका 8 अगरवामा भएको सवारी दुर्घटनाको अनुसन्धान गरिरहेको प्रहरी टोलीमाथि हातपात भएको जनाएको छ। घटनामा संलग्न व्यक्तिहरूले प्रहरीमाथि आक्रमण गर्दा एक प्रहरी घाइते समेत भएको प्रहरीको दावी छ। प्रहरीमाथि हातपात तथा अनुसन्धानमा अवरोध गरेको अभियोगमा सलेमपुर निवासी 19 वर्षीय विक्रम कुमार यादव र 21 वर्षीय प्रियांशु यादवलाई पक्राउ गरिएको छ। उनीहरू विरुद्ध अभद्र व्यवहार मुद्दामा जिल्ला प्रशासन कार्यालय सर्लाहीबाट 8 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रसाद गौतमले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। यसैबीच प्रहरीले यादव फरार रहेको जनाएको छ भने यादवले आफूमाथि लगाएको आरोपको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। दुवै पक्षले आफ्नो दावी सार्वजनिक गरेकाले यो घटनाको यथार्थ अनुसन्धानबाट खुल्ने अपेक्षा गरिएको छ।
मेरो ट्र्याक्टर तपाईँको नवलपुरबाट गिटी लिएर ल्याइरहेको थियो। अगर्वा चौकनिर तपाईँको एउटा ट्रक लागेको थियो, त्यहाँ एउटा कार पनि आयो, त्यसलाई बचाउनको लागि त्यो ट्रकमा अलिक खरोच लाग्यो ट्र्याक्टर। अब हेर्नुहोस् रोडमा लगाएको छ, ठिक छ, ट्र्याक्टरले नै गल्ती, अब त्यो ठोक्यो भने ट्र्याक्टरले नै गल्ती, तर ठुलो सवारीको हुन्छ। मलाई असही हिसाबले मैले फोन गरेँ है, मेरो कल पनि रेकर्ड निकाल्नु। असही हिसाबले भन्नुभयो कि ठिक छ आउनु, भने यसलाई उ गरिदिनुहोस्। मैले गएँ त्यहाँ, उहाँले भन्नुभयो कि यस्तो यस्तो छ, यसलाई अलि मर्मत गराइदिनु होइन, ठिक छ ल भोलि म त्यो कुरा म गराइदिन्छु। त्यो भनेर मैले त्यहाँ असही साहबसँग कुरा गरिरहेको थिएँ। ड्राइभरले ट्र्याक्टर स्टार्ट गर्यो, त्यहाँ सुनिरहेको छु म त्यो हेरेँ, त्यहाँ हवलदार साहब त्यहाँ रोक्न गयो, अनि त्यहाँ त्यही कुरा भयो कि कुरा सल्टिसक्यो, तपाईँ किन बिचमा तपाईँ अवरोध गर्नुहुन्छ, रोक्नुहुन्छ, त्यही कुरा मात्रै त्यहाँ भयो। अनि हामी आएर ट्र्याक्टर ल्याएर त्यहाँ मतलब उ गरे, ट्रक त्यहीँ थियो। अब म त त्यहाँ गइसकेको छु, त्यो गाउँमा गइसकेको छु, खाना खाएर गइसकेँ म गाउँमा। अनि 11:25मा तपाईँको ठ्याक्क 11:25मा त्यो भिडियो छ, त्यो प्रहरीहरू तपाईँको सैकडौँको सङ्ख्यामा आएर त्यहाँ मेरो घर तोडफोड गरेको छ। हेर्नुहोस् त्यो डकैती हिसाबले डका मतलब अब के के लगेको छ, पुरा तपाईँको केमारी तोडफोड गर्नु पर्यो, डगर्ना तोडिदियो, त्यहाँ त्यो के छ बच्चाहरू सुतेको थियो त्यसलाई लछार पछार गरेर जुन अवस्थामा छ गर्मीको बेलामा सबै कपडा फुकालेर उ गरेको थियो, त्यस्तै घसाडेर उठाएर तपाईँको प्रहरीहरू त्यहाँबाट लग्यो। गाउँले मान्छेहरू आयो, त्यसको घर घरमा अब पुरा प्रहरीहरू तपाईँको हतियार लिएर उ गरिरहेको छ होइन। त्यो त ताण्डव नाच सुन्नु, गुन्डा शैलीमा गुन्डा जस्तो प्रहरी प्रशासनले यस्तो अवस्था ल्याउँछ भनेदेखि म के भन्छु, त्यो जनता डर्दैन, चुप बस्दैन, तपाईँको प्रतिकार गर्छ। म राज्यसँग म एउटा बिन्ती गर्न चाहन्छु, यो घटना र त पहिलाको घटना एसपीवाला घटना जो मलाई गाली दियो, यत्रो मुद्दामा माथि दियो, मेरो घरमा आएर यत्रो मतलब घटना घटायो, त्यसलाई सही जाँचबुझ हुनु पर्यो, त्यो अनुसन्धान मतलब ऊ बनाउनु, टिम बनाउनु। म दोषी छु, मलाई जे सजाय दिनुहुन्छ त्यो म सजाय सहन तयार छु। म।